आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बिमस्टेक विश्वको उन्नतिको लागि एक महत्वपूर्ण मंच हो र यसलाई अझ बलियो बनाउनु आवश्यक छ भनी बताउनु भएको छ। आज लोकसभा अनिश्चितकालका लागि स्थगित गरियो। यस सत्रको अवधिमा लोकसभामा 16वटा विधेयकहरू पारित भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा नयाँ ट्यारिफको घोषणापछि विश्वभरिका शेयर बजारहरू लगायत भारतीय शेयर बजारहरूमा पनि गिरावट दर्ता गरिएको छ। हिन्दी फिल्म जगतका प्रख्यात अभिनेता मनोज कुमारको आज निधन भयो। उहाँको निधनमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले शोक व्यक्त गर्नुभएको छ। र भारतका हितेश ब्राजिलमा जारी मुक्केबाजी विश्वकप 2025 को फाइनलमा स्थान बनाउने प्रथम मुक्केबाज बनेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, बिमस्टेक विश्वको उन्नतिको लागि एउटा महत्वपूर्ण मंच हो र यसलाई अझ बलियो बनाउनु पर्ने खाँचो छ। थाइल्याण्डको ब्याङककमा छैटौं बिमस्टेक शिखर सम्मेलनमा प्रधानमन्त्रीले सहयोगका लागि 21 बुँदे कार्ययोजना प्रस्ताव गर्नुभयो। उहाँले बिमस्टेक देशहरूबीच व्यापार बढ़ाउनु पर्ने समय आएको भनी बताउनुभयो। श्री मोदीले बिमस्टेक वाणिज्य संघको स्थापना र हरेक वर्ष बिमस्टेक व्यापार शिखर सम्मेलन आयोजना गर्ने घोषणा गर्नुभयो। उहाँले बिमस्टेक क्षेत्रमा स्थानीय मुद्रामा व्यापारको सम्भावनाहरू बारे पत्तो लगाउन व्यावहारिकता अध्ययनको प्रस्ताव पनि गर्नुभयो। प्रधानमन्त्रीले सूचना प्रविधिको अपार सम्भावनाको लाभ उठाउन र प्रविधिको क्षेत्रमा बिमस्टेकलाई अझ बलियो बनाउन आह्वान गर्नुभयो। उहाँले म्यानमार र थाइल्याण्डमा हाल गएको भूकम्पले आपदा प्रबन्धनको क्षेत्रमा मिलेर काम गर्नुपर्ने आवश्यकतालाई उजागर गरेको बताउनुभयो। उहाँले अन्तरिक्षको क्षेत्रमा सहयोग बढ़ाउन र सुरक्षा तन्त्रलाई सुदृढ़ पार्न पनि आह्वान गर्नुभयो। श्री मोदीले बिमस्टेकले क्षमता निर्माणको उत्कृष्ट उदाहरण प्रदान गर्न सक्ने बताउनुभयो।
प्रधानमंत्री ने प्रौद्योगिकी के क्षेत्र में बिमस्टेक को और मजबूत करने का आह्वान किया। उन्होंने कहा कि हाल ही में म्यांमार और थाईलैंड में आए भूकंप ने आपदा प्रबंधन के क्षेत्र में मिलकर काम करने की जरूरत को उजागर किया है। श्री मोदी ने कहा कि बिमस्टेक क्षमता निर्माण के शानदार उदाहरण प्रस्तुत कर सकता है। प्रधानमंत्री ने बताया कि बोधी पहल के तहत बिमस्टेक देशों के 300 युवाओं को हर वर्ष भारत में प्रशिक्षण दिया जाएगा। श्री मोदी ने यह भी बताया कि इस वर्ष भारत में बिमस्टेक परंपरागत संगीत उत्सव आयोजित किया जाएगा। उन्होंने कहा कि संस्कृति जैसे क्षेत्र लोगों को आपस में जोड़ते हैं और आशा व्यक्त की कि बिमस्टेक के बीच सांस्कृतिक संबंध और मजबूत होंगे। सुपर्णा सैकिया के साथ अक्षित वैद्यान, आकाशवाणी समाचार।
शिखर सम्मेलनमा प्रधानमन्त्रीले बांग्लादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुससित पनि भेट गर्नुभयो। श्री मोदी थाइल्याण्डको दुई दिने भ्रमणमा हुनुहुन्छ। हिजो उहाँले थाइल्याण्डकी प्रधानमन्त्री पान्तोङटोन सिनावात्रासित द्विपक्षीय वार्ता गर्नुभयो। दुवै नेताहरूले भारत र थाइल्याण्ड बीचको द्विपक्षीय सहयोगका विभिन्न पक्षहरूको समीक्षा गर्नुभएको छ। बिमस्टेक शिखर सम्मेलनपछि प्रधानमन्त्री आफ्नो दुई दिवसीय भ्रमणको दोस्रो चरणमा आज श्रीलंका पुग्नुहुनेछ। श्रीलंकाको 3 दिने औपचारिक भ्रमणको क्रममा श्री मोदीले राष्ट्रपति अनुरा कुमार दिशानायकेसित द्विपक्षीय वार्ता गर्नुहुनेछ। यसअघि राष्ट्रपति दिशानायकेले पदभार ग्रहण गर्नु भएपछि भारतको भ्रमण गर्नुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको श्रीलंकाको चौथो भ्रमण हो। भारत र श्रीलंका बीचको सम्बन्ध इतिहास, धर्म, संस्कृति र जनजन बीच आधारित छ। श्रीलंका भारतको छिमेकी प्राथमिकता नीतिको अभिन्न अंग हो।
चाहूंगा कि यह यात्रा कई मायनों में महत्वपूर्ण है। यह उल्लेखनीय है कि भारत श्रीलंका की आर्थिक बहाली में 4.5 अरब डॉलर की सहायता के माध्यम से एक स्थायी भागीदार रहा है। इसकी वजह से श्रीलंका के लोगों के बीच भारत के प्रति सकारात्मक भावना उत्पन्न हुई है। यह यात्रा जनहितकारी कार्यक्रमों को बढ़ावा देगी, जिससे द्विपक्षीय संबंधों का एक नया अध्याय खुलने की उम्मीद है।
संसदका दुवै सदनको कार्यवाही आज अनिश्चितकालका लागि स्थगित गरियो। यसका साथै संसदको बजेट सत्र समाप्त भएको छ, जुन यस वर्ष 31 जनवरीमा शुरू भएको थियो। आफ्नो समापन सम्बोधनमा लोकसभा अध्यक्ष ओम बिरलाले बजेट अवधि 118% उत्पादकता दर्ता गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, सत्रको अवधि लोकसभामा 16वटा विधेयक पारित भएका छन्। यसअघि संसदीय मामिला मन्त्री किरेन रिजिजुले राज्यसभामा वक्फ संशोधन विधेयक 2025 माथि 17 घण्टा छलफल भएको बताउनु भएको थियो, जुन सदनको इतिहासमा सबैभन्दा लामो चर्चा हो। उहाँले भन्नुभयो, यो विधेयकमाथि लोकसभामा लगभग 14 घण्टा छलफल भएको थियो। श्री रिजिजुले वरिष्ठ कंग्रेस नेता सोनिया गान्धीको टिप्पणीमा पनि आपत्ति जनाउनुभयो। श्रीमती सोनिया गान्धीले विधेयक संसदमा बलजस्ती पारित गरिएको बताउनु भएको थियो। लोकसभाका अध्यक्ष ओम बिरलाले श्रीमती गान्धीको टिप्पणीलाई दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। यसैबीच राज्यसभामा पनि पश्चिम बंगालमा शिक्षक भर्तीको मुद्दामा सत्तारूढ़ सदस्यहरूले गरेको होहल्लाका कारण कार्यवाही दिउँसो 12 बजेसम्मका लागि स्थगित गरिएको थियो। संसदले वक्फ संशोधन विधेयक 2025 पारित गरेको छ भने राज्यसभाले यसलाई पारित गर्यो। विधेयकको पक्षमा 128 मत परेको छ भने विपक्षमा 95 मत परेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseangलाई फलो गर्न सक्नुहुनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ ट्यारिफको घोषणा गरेपछि विश्वभरिका शेयर बजारमा तीव्र गिरावट आएको छ। नयाँ शुल्क घोषणा भएपछि मूल्यवृद्धि हुने र अमेरिका र अन्य देशहरूको अर्थव्यवस्थामा असर पर्ने सम्भावना छ। वल स्ट्रीट जर्नलले खबर दिए अनुसार यस घोषणापछि अमेरिकाको शेयर बजार 27 खरब डलरको गिरावट आएको छ। अमेरिकाका 500 ठूला कम्पनीहरूसित जुडेका स्ट्यान्डर्ड एण्ड पुअर्स 500मा 4.8% को गिरावट दर्ता गरिएको छ। यो 2020मा कोविड महामारी पछिको सबैभन्दा ठूलो गिरावट हो। यो घोषणापछि एसियादेखि युरोपसम्मका वित्तीय बजारहरूमा गिरावट आएको छ। तेलको मूल्यमा पनि 2 अमेरिकी डलर प्रति ब्यारलमा गिरावट दर्ता गरिएको छ। विश्व व्यापार संगठनले यस स्थितिप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। व्यापार जगतले भनेका छन्, नयाँ शुल्कले मुद्रास्फीति बढ़ाउनेछ र आर्थिक वृद्धि सुस्त हुनेछ। चीनले अमेरिकामाथि विश्व बजारमा अस्थिरता सृजना गरेको आरोप लगाएको छ। युरोपेली संघले स्थितिसित जुझ्न कड़ा उपायहरू अपनाउन भनेको छ। फ्रान्सले अमेरिकी प्रौद्योगिकी कम्पनीहरूमाथि भारी शुल्क लगाउने कुरा गरेको छ। घरेलु शेयर बजारको सेन्सेक्स र निफ्टीमा दिउँसोको कारोबारमा गिरावट दर्ता गरिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा पारस्परिक ट्यारिफको घोषणाले कमजोर वैश्विक संकेतहरूपछि IT, pharmaceutical र धातु शेयरहरूमा ठूलो मात्रामा बिक्री भएको छ। केही क्षण अघि सेन्सेक्स 764 अंक झरेर 75,531मा थियो। यसरी नै नेशनल स्टक एक्सचेन्जको निफ्टी पनि 286 अंकको गिरावटका साथ 22,964मा आएको छ। हिन्दी फिल्म जगतका ख्यातिप्राप्त अभिनेता मनोज कुमारको आज निधन भयो। उहाँ 87 वर्षको हुनुहुन्थ्यो र पछिल्ला केही दिनदेखि बिरामी हुनुहुन्थ्यो। मनोज कुमारले भारतीय दर्शकहरूलाई धेरै अविस्मरणीय फिल्महरू दिनुभएको छ। त्यसमध्ये उपकार, रोटी कपड़ा और मकान, क्रान्ति, शोर र पूरब और पश्चिम प्रमुख रहेका छन्।
दादा साहब फाल्के पुरस्कार से सम्मानित अभिनेता मनोज कुमार को उनकी देशभक्ति फिल्मों के लिए जाना जाता है और इन्हीं फिल्मों के लिए उन्हें भारत कुमार का नाम भी दिया गया था। हिंदी सिनेमा में कई ऐसे कलाकार हैं जिन्होंने इस चकाचौंध भरी दुनिया में कदम रखने के साथ ही अपना नाम बदला था। बॉलीवुड के दिग्गज कलाकार मनोज कुमार भी उनमें से एक थे जिन्होंने सिनेमा से प्रभावित होकर अपना नाम बदल लिया था। मनोज कुमार का असली नाम था हरिकिशन गिरी गोस्वामी। उन्होंने अपने एक्टिंग करियर की शुरुआत साल 1957 में आई फिल्म फैशन से की थी। इसके बाद 1960 में उनकी फिल्म कांच की गुड़िया रिलीज हुई। इस फिल्म में वे बतौर लीडर अभिनेता नजर आए थे। मनोज कुमार ने उपकार, पत्थर के सनम, रोटी कपड़ा और मकान, सन्यासी और क्रांति जैसी कमाल की फिल्में दी। उनकी फिल्म उपकार को दर्शकों ने खूब पसंद किया था। वे आखिरी बार बड़े पर्दे पर साल 1995 में आई फिल्म मैदान जंग में नजर आए।
उहाँको निधनमा राष्ट्रपति, उपराष्ट्रपति अनि प्रधानमन्त्रीले शोक व्यक्त गर्नुभएको छ। भारतका हितेश ब्राजिलमा आज हुन गइरहेको मुक्केबाजी विश्वकप 2025 को फाइनलमा स्थान बनाउने प्रथम मुक्केबाज बनेका छन्। उनले सेमी फाइनलमा 70 केजी भारवर्गमा फ्रान्सका माकान ट्राओरलाई पराजित गरे।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्रीले बिमस्टेक विश्वको उन्नतिको लागि एक महत्वपूर्ण मंच हो र यसलाई अझ बलियो बनाउनु आवश्यक छ भनी बताउनु भएको छ। संसदका दुवै सदनको कार्यवाही आज अनिश्चितकालका लागि स्थगित गरियो। अमेरिकाका राष्ट्रपतिद्वारा नयाँ ट्यारिफको घोषणापछि विश्वभरिका शेयर बजारहरू लगायत भारतीय शेयर बजारमा पनि गिरावट आएको छ र हिन्दी फिल्म जगतका ख्यातिप्राप्त अभिनेता मनोज कुमारको निधन भएको छ। यसका साथै समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्न सक्नुहुनेछ।